ल गाइज हेर्नुहोस्, अब नजिक ल्याइयो। थाक लाग्यो। ल हेर्नुहोस् गाइज, म चाहिँ नदीतिर जाँदैछु अब दाउराको लागि। नदीतिर गएर यो साउनको अब भदौको यो साउन भदौको भेलले ल्याएको यो मुढाहरू ल्याएर नदीले छालतिर फालेको हुन्छ। त्यसको लागि म चाहिँ यो मुढाहरू खोज्न गइरहेको छु नदीतिर। अब टक्क एउटा मुढा ल्याएर घरमा अब खाना पकाउनलाई बेस्ट हुन्छ। त्यसको लागि मुढाको खोजीमा छु। यहाँ हेर्नुहोस् ठुल्ठुलो मुढाहरू छ, तर यिनी मुढाहरूको काम छैन, बोक्न सकिन्न। सानो सानो मुढाहरूको यसो खोजीमा छु म। टक्क एउटा मुढा भेटेपछि लिएर जाने हो। ल हेर्नुहोस्, नदीको छततिर यस्तो यस्तो मुढाहरू ल्याएछ। आकाशमा गाउँमा गरेका मुढाहरू हुन सक्छन्। अब तपाईँको एउटा मुढा चाहिँ यसो लिएर जाने भनेको। ल यो मुढा यसो खोजीमा छु म। ल फाइनल्ली गाइज मुढा चाहिँ भेटियो होइन। अब यो मुढा चाहिँ यो चाहिँ अब यो पानीबाट झलबाट आएको, झलले गर्दा आएको मुढा हो यो। यो मुढा चाहिँ गाइज भेटिसकेको छ। अब यो बोकेर लिने हो। मजाले एकदम ठुलो छ मुढा। यो लिएर घरमा खाना पकाउनलाई एकदम बेस्ट हुन्छ। ल गाइज मुढा फाइनल्ली बोकियो होइन। अब मुढा बोकिन्छ। ओइसा ल हेर्नुहोस्, अब यो मुढा गरुङको छ है। ल यो मुढा बोकेर अब गइन्छ। ल मुढा चाहिँ हेर्नुहोस् यति ठुलो छ, यति छ है। ल हेर्नुहोस् यो गरुङको छ एकदम। अब मुढा बोकेर गइयो अब घरमा। ल हेर्नुहोस् यो ठुलो छ एकदम मुढा, यति मोटो मुढा छ हेर्नुहोस् यो। ल हेर्नुहोस् यो ठुल्ठुलो मुढाहरू पनि छ, यो चिरेर अब गर्ने हो। अब यो नदी आइसक्यो, खोला सानो परेर ऐसा। ल हेर्नुहोस् यो मुढा चाहिँ अब बोकेर लगियो घरतिर, दाउरा गर्नलाई एकदम काम लाग्छ। ल हेर्नुहोस् अब यो मुढा गरुङको छ है। ल यो मुढा बोकेर अब गइन्छ। ल मुढा चाहिँ हेर्नुहोस् यति ठुलो छ, यति छ है। ल हेर्नुहोस् यो गरुङको छ एकदम। अब मुढा बोकेर गइयो अब घरमा। ल हेर्नुहोस् यो ठुलो छ एकदम मुढा, यति मोटो मुढा छ हेर्नुहोस् यो। ल हेर्नुहोस् यो ठुल्ठुलो मुढाहरू पनि छ, यो चिरेर अब गर्ने हो। अब यो नदी आइसक्यो, खोला सानो परेर ऐसा। ल हेर्नुहोस् यो मुढा चाहिँ अब बोकेर लगियो घरतिर, दाउरा गर्नलाई एकदम काम लाग्छ। ल गाइज हेर्नुहोस् अब नजिक ल्याइयो। थाक लाग्यो।
ल